यो खेलकुद सुरु भएको आज 6 दिन र यो अवस्थामा आइपुग्दा फाइनल खेलमा आइपुगेका दुवै खेलाडी टिमहरूलाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यस खेलले यस क्षेत्रलाई मात्रै नभएर मोरङका विभिन्न पालिकाबाट यहाँ सहभागी हुनुहुने खेलाडीहरूले पनि एउटा अवसर प्राप्त गर्नुभएको छ। यो अवसर प्राप्त गर्ने अनि यो खेल क्षेत्रबाट बेलबारीको परिचयलाई अगाडि बढाउने काममा नेपाल खेलकुद महासङ्घको यो भूमिकाप्रति म नगरपालिका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस खेलले अवश्य पनि खेलाडीहरूको खेलकुद विकास अथवा खेलको सिपको विकासलाई मद्दत पुर्याएको छ भने हाम्रा यस क्षेत्रका सम्पूर्ण फुटबल खेल प्रेमी दर्शक महानुभावहरूले यो खेलबाट सिप सिक्ने मौका र खेल क्षेत्रको एउटा महत्त्वपूर्ण मनोरञ्जन समेत प्राप्त गर्नुभएको छ। यसले हाम्रा भविष्यका बालबच्चाहरूलाई खेलप्रति, विशेष गरी फुटबल खेलप्रति अभिवृद्धि गर्न मद्दत पुगेको छ भने विभिन्न पालिकाहरूबाट आउने खेलाडी मित्रहरू एक आपसमा सँगै खेलेर यहाँहरूको खेलाडी मित्रको खेलाडी भातृत्वको विकास गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हाम्रो देशको आफ्नै क्षेत्रको खेलकुद विकास यथेष्ट आर्थिक अभावको कारण धेरै विकास हुन सकेको छैन। विभिन्न सङ्घ संस्थाहरूको प्रायोजनमा, सहयोगमा विभिन्न क्लब र स्पोर्टिङ क्लबहरूले आयोजना गरेर खेलाडी मित्रहरूलाई जुन मौका प्रदान गर्दै आएको छ, यसले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि ठुलो सहयोग मिलेको छ। भविष्यको खेलाडीहरू उत्पादन गर्नका निम्ति एउटा महत्त्वपूर्ण अवसर र अभ्यास हुँदै आएको छ। अब हाम्रो देशबाट पनि खेलाडीहरू व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत आफूलाई नेपालको सँगसँगै आफ्नो परिचय दिएर खेल क्षेत्रबाट समेत जीविकोपार्जन गर्न सकिन्छ भन्ने ठाउँमा पुगिरहेको छ। त्यो अभ्यासको निम्ति पनि यस्ता किसिमका प्रतियोगिताहरू महत्त्वपूर्ण हुँदै आएको छ, जसले गर्दा हाम्रा युवा खेलाडीहरू जो उहाँहरूको आफ्नो इच्छाले, आफ्नो लगानीले, आफ्नो अभ्यासले यो स्तरसम्म आइपुग्नु भएको छ, उहाँहरूलाई पनि भविष्यमा व्यावसायिक खेलाडी हुनका निम्ति म नगरपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो आजको खेलसहित यो सम्पूर्ण फुटबल प्रतियोगिता सम्पन्न हुन गइरहेको छ। यसको सुसम्पन्नताका निम्ति समेत म नेपाल खेलकुद महासङ्घलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख।
आजको यो खेलमा औपचारिक रूपमा बल हस्तान्तरण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु। सिसौली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष केदार प्रसाद प्रसाईज्यूलाई मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि। जर्सी नम्बर 17 का सुजन मगरले अर्को एक गोल गर्दै खेल 2-0ले। आज 31,000 नगद प्राप्त गर्दै हुनुहुन्छ। यो हामीले पूर्व उद्घोष गरेको विषय हो। 31,000 रुपैयाँ र ट्रफीले कोच काजीहाङ राई र म्यानेजर मिलन तामाङ। त्यसैगरी विजेता टिमका सबै खेलाडी साथीहरूलाई यो आफ्नो ट्रफी ग्रहणको कार्यक्रममा सहभागी भइदिनु हुन, फोटो सेसनमा सहभागी भइदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु। विजेता टिमका सबै खेलाडी साथीहरूलाई यो अग्रभागमा पुरस्कार वितरण भइरहेको ठाउँमा आएर चाहिँ कार्यक्रममा मुख्य प्रायोजन गरेर सहयोग गर्नुहुने स्वर्गीय जगतबहादुर श्रेष्ठको स्मृतिमा उहाँको परिवारजनको तर्फबाट मदन श्रेष्ठ र स्वर्गीय कृष्ण कुमारी श्रेष्ठज्यू।